मेरोमा त केटीहरूले लगेर।
त्यही त एउटा।
यहाँ बस्नु। होइन, यता आउनु होला हौ बुढा।
अब बिचमा झन् तिमी त होसो देख्यौ त भाइ।
हलिहाल्छ अन्त के निकाल्नु हौ हामीले?
निनीले शिरउपर राखिदिएको रहेछ यो बरबोरिनीलाई हो कि यो एउटा जस्तो अगाडिदेखि हाम्रो परम्परादेखि चलेको यो माइती बाउलाई शिरउपर यो गर्ने एउटा सगुन राखिदिएको रहेछन्। जति जे भए पनि रीतिकोमा साम्सीकोमा आफ्नी जस्तो एउटा धर्मको धर्म बरबोरिनीहरूलाई।
कता उता कि यता हो? रेडी हुँदै हुनुहुन्छ?
हजुर।
कता बोलाउनु भएको थियो अघि मलाई?
बोलाउनु भएको होइन त।
हेलो नमस्ते सेवा सेवारो तिलक साम्पाङ युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मङ्सिर महिनाको चाहिँ 9 गते आइतबार 2081 साल हो र आज म चाहिँ दिक्तेल रुपाकोट मजुवागढीको नगरपालिकाको जाल्पा भन्ने गाउँमा आएको छु। यहाँ चाहिँ मेरो साथी सञ्जय खालिङ राईको विवाह सम्पन्न हुन गइरहेको छ अष्मि लिम्बु ईस्वोको साथ र आफन्तजनहरू दाजुभाइ लगायत सम्पूर्ण ननाताहरूले आज उहाँलाई चाहिँ शुभ आशीर्वाद दिनुहुने भएको हुनाले पनि म यहाँ आएको हो र उहाँको निमन्त्रणामा। र आज विवाह खालिङ राईहरूले कस्ता किसिमको चाहिँ संस्कार संस्कृतिमा सुसम्पन्न गर्दो रहेछन्, म तपाईँलाई मेरो भिडियोको मार्फतबाट सम्पूर्ण दृश्यहरू देखाउनेछु र तपाईँले अन्तिमसम्म भिडियो हेरिदिनु होला। सक्दो चाहिँ म जाल्पा गाउँको दृश्य ड्रोन मार्फत पनि देखाउनेछु। तपाईँ प्रतीक्षा गर्नुहोस्, मेरो युट्युब च्यानलको भिडियोलाई निरन्तरमा अन्तिमसम्म हेरिदिनु होला। म तपाईँलाई अपडेट राख्दै जानेछु। अहिले तपाईँले ठ्याक्कै यो देखिराख्नु भएको घर चाहिँ मेरो मित्र आजको बेहुला सञ्जय खालिङ राईको निवास हो र आफ्नो यो पुर्खौली निवासमा चाहिँ विवाह सम्पन्न हुन लागिरहेको छ। योभन्दा अगाडि बेहुलीको घरमा लिम्बूहरूको संस्कृतिको हिसाबमा चाहिँ सम्पन्न भइसकेको हुनाले पनि यो गाउँघरमा संस्कृतिको आधारमा आफ्नो खालिङ राईहरूको संस्कारमा विवाह सम्पन्न हुन लागिरहेको हो। अब यो भतेर भन्छ एउटा गाउँघरतिर अथवा भान्सा गर्ने ठाउँ अथवा यो चाहिँ सबै नातहरूले खाना खाने ठाउँ हो र तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। यहाँ टेन्ट पनि टाँगिएको रहेछ। यो क्षेत्रमा कस्ता किसिमका खानाहरू अथवा त्यो भन्छ एउटा बरन्डी पनि भन्छ, किराँतहरूको संस्कारमा बरन्डीहरू पनि बुन्दै गरेको छ र यहाँ सरुवाहरू पनि छ। म तपाईँलाई देखाउँछु, हेर्नुहोला। यो बुन्दै गरेको पातले एउटा ठुलो एउटा आकार छ, यो चाहिँ बरन्डी भन्छ। यो चाहिँ वरवधु अथवा बेहुला र बेहुलीले खानुपर्ने हुन्छ।
यहाँभित्र के के हुँदो रहेछ खानेकुराहरू म तपाईँलाई भिडियोमा राख्दै जानेछु, हेर्दै जानु होला। तर नोट चाहिँ गर्नुहोस् है, यो पातले बुनेको ठुलो किसिमको एउटा टपरा भनौँ, त्यसलाई बरन्डी भनौँ, टपरा चाहिँ सानो, ठुलो चाहिँ बरन्डी। सरुवा चाहिँ हो नि त,
हजुर।
चाहिँ सरुवा भन्ने गरिन्छ। यो चाहिँ किराँत राईहरूको संस्कारको हिसाबमा चाहिँ यो माटोको घैँला अथवा मट्टीको घैँलाभित्र चाहिँ जाँड राखेर त्यहाँबाट मुनिबाट पुवाल पारेर चाहिँ जाँडलाई तलतिर जाँडको जुन झोललाई झार्ने गरिन्छ।
कसरी झार्छ सरुवा? एकचोटि झारिदिनु न।
यो चाहिँ सरुवा हो। यो विशेष किराँत राईहरूले पुर्खौली समयखण्डकालदेखि प्रयोगमा ल्याउँदै आएको भनेर भन्ने गरिन्छ।
लगाइदिउँ कि हजुर? भयो।
खाना पकाउने तरकारी।
के त होला हौ? मसला यो।
सबै जान्छ यो। गए चाहिँ राम्रो है।
कता उता कि यता हो? रेडी हुँदै हुनुहुन्छ?
हजुर।
कता बोलाउनु भएको थियो कि मलाई?
यो बोलाउनु भएको होइन त।
माथिका माथि हाम्रो सिंह कालिका देवी, मालिका देवी, राजा ईश्वरले सबैले रक्षा गरोस् मेरो भाँडो भनिदिएको भविष्य होस् र छिमे भुमे सबैले गरिदिनु होला है परमेश्वर।
यो मात्रै, यो मात्रै, यो मात्रै।
दादाको रुममा होला है, यता होला। हजुर।
होइन, यता आउनु होला हौ बुढा।
झन् तिमी त होसो देख्यौ त है।
सुरु यहाँबाट।
त्यसरी खै म भनिदिउँ न त है।
हजुर हजुर चुचुले बाँधिदिएको अझै राम्रो हुन्छ।
राम्रो हुन्छ ल।
अब
खै
हो त्यसरी।
अलिक लामो बनाउनु पापा।
यतिको ठिक छ। पठाइदिनु, घुमाउनु पऱ्यो ज्वाइँ, पठाइदिउँ है यो पोकाबाट त्यसरी।
हजुर हजुर हुन्छ हजुर।
हो भने आउँदैन यस्तो काम। ऊ बुहारी चाहिँ बस्नु नि, यहाँ फोटो खिच्नै मिलेन के।
यसो है ल, यो फेटा निकाल्ने मान्छे मै भयो कि।
जोडी।
आउनु यहाँ, यहाँ आउनु।
ल यता हेर्नुहोस् ल।
नानी र आज त सेम कलर रहेछ है।
म कहाँ बस्नु? यहाँ बस्छु ल मामु।
अँ हो नि त, खोइ नानीलाई मेरो काख नै अट्दैन।
नानी त म राख्छु काखमा, सक्दैन।
बस्नुहोस् न, तपाईँ पनि बस्नुहोस् त।
मेरो त काख नै सानो छ त, चिप्लिहाल्छु।
हामीको सुजु भइरहेको मामु।
पिपी छलिनु हुने भयो, पिपी छलिनु हुने भयो नि।
दादा एकछिन, एक दादा एकछिन,
ल फोटो है, मम्मीले यता हेर्नु भनिदिनुहोस् ल।
उता फोटो खिचेको पछि हेर्छु।
तपाईँ थोरै पछाडि जानु न त, होइन उहाँ
ए अलिक तपाईँ पछाडि।
ल हेर्नुहोस् ल।
हेलो।
यहाँ लगाउनु।
छोडिदिनु।
बत्ती
होल्ड गर्नु है।
तपाईँ उता लगाइदिनु, म यता अनि।
शुभ लगन जय गर्नु।
यतापट्टि आउनु पर्ला, यतापट्टि।
आयुर्नसुते
आयुर्
लामो होस्, बिहा सबै स्वास्थ्य मङ्गल होस्, भएर बस्नु। आज बिहेको आशीर्वाद मासमा रहोस्। जय गरौँ है। ल भगवान्।
आउनु नि तपाईँ, यता आउनु।
फुलको माला
फुलको माला छैन
छैन? ए हौ, अहिले ल्याउनेले लाउँछ नि।
बनाइदिनु।
यहाँ
नो त आशीर्वाद है।
दाइ, म यता थिएँ बाबु, तिमीलाई झोला उयो गोजीमा हाल ल।
यो जय गरौँ सिने भूमि मेरो नातिनी बुहारी आशीर्वाद मासमा रहोस्।
दाइ।
तिमीहरूको लगन हो यो।
बस्नुहोस् है।
भगवान्ले जय गरौँ। आशीर्वाद मेरो नातिनी बुहारीलाई मासमा रहोस् है। ल अब नानीहरू पनि यसो गर्छ। आशीर्वाद है।
हस्, आशीर्वाद हो।
अब अरूलाई चाहिँ टिका लगाइदिनु पछि है।
पछि
ल मेरो नातिलाई ल
ल ल त म पनि लगाइदिइहाल्नु पऱ्यो हजुर।
ल है ल ल
एउटा झोला ल्याइदिनु न सम्झेर,
अब
ल
प्लास्टिकको टिनको भए पनि हुन्छ।
छोरा बुहारीलाई अब है मैले
दाइले दाइसँग लगाइ।
बस
को दाइसँग खै भाउजू छैन मेरो त अब उहाँबाट ल्याउनु पर्दैन होला। ल मेरो छोरा मेरो छोरीलाई है अब धल्लो टिका
ल
पखालु मकलु स्याङसुङ सेरुङ है। यस प्रदेश जाँदा
मेन त एउटा यहाँ राख्ने भन्ने सल्लाह छ।
पखालु हो
भगवती भगवती के सन्देश सगुन चाहिँ हुन्छ के कोसँग सगुन भैरव त हजुरसँग हो कि?
सन्ध्या पारुहाङ पूर्णिमालाई साक्षी राखेर आज पर्दैन हौ, चाहिँदैन। अब हामी
त्यो अहिले म सल्लाह गर्छु नि दाइ,
मान्छे हो।
पर्दैन होला
एउटा माइक यहीँ राख्नु अनि एउटा कौन यहाँबाट हुन्छ नि त।
यो चोरो पनि हो।
ल मेरो ज्वाइँ है हाम्रो सालु टिकामा छोराको चेली अब
बाबासँग सबै तयारी गरेको
बाह्र पूर्णिमाले सफा आशीर्वाद दियोस् मेरो ज्वाइँलाई
पर्दैन
पर गरिदियोस् मेरो
केटीलाई भन्छु है त म। एउटा माइक चाहिँ यहाँ सुरु निमित्त अब निमित्तको लागि छुट्याएको थियौँ, अब त्यही भन्छु, त्यही भन्ने ल।
खै लिए त यहाँनिर राख।
यहीँ नै राखेर यसो साइड गरेर हिँड्नु है, सुन्यौ?
यता पनि हाम्रो
त्यसो
परवाले के बरु ल्याएछन्।
पाइलो के पर्छ है,
उनीहरूको भरेमा के हुन्छ?
पाइलो पर्छ
यहाँ अहिले सल्लाह भयो मरा हो, धेरै त होइन है। अनि
अब
एउटा मात्रै सन्ध्याको।
हजुर त्यहाँ आमा गइहाल्छु, धेरै वर्ष पनि ल त्यो।
अब माइतीलाई एउटा माइत सिरुपर त्यस्तो छोरी चेलीले ल नलडाउनु।
छोरी चेलीले
यति नै होला।
तपाईँहरूको दाम्पत्य जीवन चाहिँ भविष्यसम्म होस्, हामीले यसरी देख्न पाउनुपर्छ है। अब रीति र रिवाजमा हामी जोसुकै भए पनि, गुरुङ भए पनि, राई भए पनि हामीले आफ्नो आमा बुवाको
दुईजनाको एउटा के भनेदेखि बाउ माइतीहरू भएको हुनाले अब यसो ऋषिकोमा सामसिकोमा यसो मान्यौ, यो राम्रो हो।
पूजा गरेकोले अब त्यसैले
तर अगाडिले म जहिले पनि भन्छु सबै रिसाउँछन्।
अब आशीर्वाद तिमीहरूले पनि दिनुपर्छ, तिमीहरूलाई पनि हाम्रो
भिडियो
नाति आशीर्वाद हामीले यस्तो परम्परासम्म होस्, हाम्रो अघिदेखिको चलन हो। हामी दिनु त एउटा के सकेको हुन्छ र एउटा दुनियाँ दोहोरो हो, त्यस्तो हो बाबु हो।
थोरै यता आउनुहुन्छ, क्यामेरा गइरहेछ कि।
एउटा नातिनीहरू राम्रो हो। यो के भनेदेखि जस्तो हिमाल चुली अरू बथान त्यस्तै भएर बसुन् बाबु माइतीहरू। एउटा हामीले दिएको आशीर्वाद पनि लाग्छ, परम्परासम्म होइरहोस्, भलो भलो होइरहोस् र जस्तै फुलको जोबन जस्तो रहनु हो कि माइती जस्तो भएर बस्नु आशीर्वाद त्यति तिमीहरूलाई हो है त। लो आएर ढोक्यो लो
ले नानी माला लगाइदिनु पर्छ पहिला होला।
सबैले ताली बजाऊ है यहाँले।
माला लगाइदिनु पर्छ नि त हौ।
मालाहरू लगाइदेऊ ल।
तिमीलाई
भएको हुनाले अब यसो ऋषिकोमा सामसिकोमा यसो मान्यौ, यो राम्रो हो कि।
पूजा गरेकोले अब त्यसैले
तर अगाडिले म जहिले पनि भन्छु सबै रिसाउँछन्।
अब आशीर्वाद तिमीहरूले पनि दिनुपर्छ, तिमीहरूलाई पनि हाम्रो
भिडियो
नाति आशीर्वाद यस्तो परम्परासम्म होस्, हाम्रो अघिदेखिको चलन हो। हामी दिनु त एउटा के सकेको आशीर्वाद दोहोरो हो, त्यस्तो हो बाबु हो।
थोरै यता आउनुहुन्छ, क्यामेरा गइरहेछ कि।
एउटा नातिनीहरू राम्रो हो। यो के भनेदेखि जस्तो हिमाल चुली अरू बथान त्यस्तै भएर बसुन् बाबु माइतीहरू। एउटा हामीले दिएको आशीर्वाद
अरूलाई
ढोकिदिनु
हुन्छ।
अब बुढो मान्छे के खानु नि, तपाईँ के खानु हो?
त्यो त लाग्यो नि
अनि त्यतिको राम्रो
सबैलाई ढोग्नु पर्ने। प्रभाले उताबाट टिपीलाई ढोक्नु पर्दैन, हामीले चाहिँ ढोक्नु पर्दैन, तिमीहरू बस।
कसले ढोक्ने? हामीले ढोक्ने होइन?
आउँदैन। हुन्छ, एउटा thank you, एउटा मात्रै ल, thank you. हाम्रो राइज किङ दाईको दाजु, उहाँ पनि गायक हुनुहुन्छ।
एकछिन अलि भरे
दुईजना खाइदियो र अलिक फेरि खायो होला।
फोटो
अहिले एउटा फोटो लिनु भनेको हजुर, यो टिका लगाइसकेपछि है।
हाम्रो
हाम्रो यहाँ यसो बेला लिनु पर्ने एउटा छ। ल वैवाहिक जीवनको सफलताको शुभकामना। यो मायाको डोरी चाहिँ अझ कसिलो बन्दै बनाउँदै जानु होइन। ल एकदम बुहारीले अब यो हाम्रो के जाल्पामा एकदम welcome छ। जीवन सफलताको शुभकामना।
बाबा भल्कासी दाइले बोलाउनु। फोटो खिच्नु न यहाँ। फोटो कि भिडियो हो? जे दुइटै गर्नु न।
अलिकति बस्नु, उता बस्छौँ हामी।
अहिले पनि खिच्ने फोटो तल भएर राम्रो।
तपाईँको सिस्टममा जानुहोस् है। धोती खुस्के क्या हो?
उहिले पुरानो धोती खुस्किन्छ।
सात गाँठा
नानी हो, अब अलिकति भोक पाएकै छोडिदिए है, भारी बोक्नु छोडिदिएको त।
तपाईँ
अब 1 क्विन्टल 10 किलो बोकेको नि मैले भारी त। 1 किलो मासु त नबोकेको पोलेरै खानु।
कहाँबाट हो त? क्वालिटी कटा।
कवेन्द्रको आँगनबाट यसो हेमन्त आमाको
यसो घुम्यो नि।
अगाडि हिँड्नु हुँदैछ नि त हजुर भाइ, बिस्तारै बिस्तारै नआत्तिकन।
आफूलाई समात्नु पर्थ्यो एकजनाले। ल
होइन खानुपर्छ नि।
मामु त्यहाँ दिदीलाई समाउनुहुन्छ।
दिदी नउठाउनु।
म आउँछु, हेर न यहाँ मान्छे कतिजना के को बस्ने।
पाइला भाउजू चाहिँ यता हिँड्दै हुनुहुन्छ।
अब तिमीलाई गाह्रो भने एकछिन आराम गरौँ।
ठिकै छ, पुगिन्छ नि हेमन्त
नत्र बस्नु है।
बुहारी अगाडि।
अनि
यहाँ अब हेमन्त
किराँत छोपुको हामी एकदम
तर भयो,
नहाँसिदिनु होला गाइसहरू, म भ्लग गर्दै हिँडिरहेको छु। सोल्टिनी यता हेरिदिनुहोस्। हामी यहीँ आएको।
त्यो ठाउँ छ नि राम्रो कुरो, त्यो ठाउँै ठिक छैन नि त। हामी कुनै पनि बक्ता पनि छैन क्या।
गरेर त कुनै धानको ढङ्गमा हाने।
त्यो चाहिँ ठाउँ छोड्नै राम्रो।
यहाँ चाहिँ सानो माइत बेहुलाको फुपूको। टङ्केमा उतै झरौँ न, पुर्खाहरू त बस्नु पो त। यसो गरौँ न एकछिन।
भाइ आऊ यता।
त्यहाँ बस्नु नि हो त्यहाँ। लु यतै उभो फर्केर बस्नु।
यता चाहिँ हुन्छ होला, जल्नु त जल्छ।
हाम्रो बरबरेनीहरूको सिरुपर अब निनीले होइन त, निनीले सिरुपर राखिदिएको रहेछ यो बरबरेनीलाई हो कि। यो एउटा जस्तो अगाडिदेखि हाम्रो परम्परादेखि चलेको यो माइती बाउलाई सिरुपर यो गर्ने एउटा सगुन राखिदिएको रहेछन्। जति जे भए पनि रिसिपोमा साम्सिपोमा आफ्नै जस्तो एउटा धर्मको धर्म बरबरिनेहरूलाई एउटा चाहिँ आशीर्वाद सिरुपर राखिदिएको रहेछ अब निनीले। अब त्यही हो, जस्तो त हिमाल चुली अब बरबरिनेहरू त्यस्तै भएर बसौँ, दोही थरी हो कि फुपू पनि रोगभेदहरू नलागोस्, हाम्रो बरबरिनीलाई नलागोस्, सिमे भूमेले जय गरून्, राव रेणुकाले जय गरून्, जस्तो हिमाल चुली त्यस्तै रहिरहौँ। हाम्रो नाति र नातिनी बुहारी एउटा सिरुपर राखिदिएको रहेछ निनीले हो कि। एउटा यो के हुन्छ भने परम्परा पूर्वकालदेखि यो भएको कुरो हो। हाम्रो के हुन्छ भने आशीर्वाद दिएको हुन्छ। अब सबैले आशीर्वाद दिने हो, पाउने पनि यो बरबोरिने एउटा चाहिँ शुभ लगन तिम्दी नाति र नातिनी बुहारीको यो एउटा चाहिँ जय होइरहोस् हो कि। सबै गङ्गाले रोगभेदहरू बगाएर लैजाउन्। रिचिपोमा साम्सिपोमा छुकुन हो कि इङ्किपो तुम मम्की एउटा सुम्दी माक्ती सलपाक्ती तोमा खेमाक्ती तपाईँहरू नै हो है तोमा खेमा। र यति भन्दै म अब यतिमै सकिदिन्छु है। सबैले धर्म यो ल लु अब।
होइन हुने।
पहिला उता बेहुलालाई पहिला।
ए लान्छ।
हुन्छ हुन्छ, जुन भए पनि।
ल।
ल गएर बसिहाल्नु उता।
यो ढोक्नु। त्यही बस्नु।
यहीँ ढोक्छ
सन्ध्या अलिकति ब्याक साइड यता उता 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 हो, दाजु भाउजूको फोटो चाहिँ।
ताली लाउँदै गरौँ सबै।
सबैलाई उठेर यसो घुमेर यसो नमस्कार गरेर भयो।
नमस्कार।
सबैलाई अलिक।
सबै ठिक छ, ठिक छ, ल आएर बस्नु।
ल्याएर यो गर त।
खोइ पानी हालिदिन्छु।
पानी हाल्यो।
हालिदियो भने पछिल्लो कोठामा भन्नु न। चाबी त अन्त कहाँ मैले ल्याउँछ त हौ? सासुले
सोल्टिनी।
सन्ध्या चाबी छ यहाँ दोकानको। कुन कोठाको? कुन कोठाको? सन्ध्या कुन कोठाको चाबी हेऱ्यौ?
बेहुलालाई दिउँ न पहिला, बेहुलालाई। म एकछिन हिँड्छु, बेहुलालाई दिनु। बेहुलीलाई पनि दिनु न।
अर्को सोल्टीलाई।
खाऊ र तिमी।
हो त।
मैले त ऊ खाएको।
यसलाई कुरा थाहा।
तिमीहरूले त्यता घुम्नुपर्छ, तपाईँले घुमाइदिनुहोस् न, अघि हिँडिदिनु नि, घुम्नु परेन यता दाहिनो, यता यता बाटो, यता हो, तिन फेरा गनेर पानी अचाउँदैन, पानी चुहाउँदैन।
खोइ फेरि ऐको टोपी टिकीले लानुभयो बाबु।
यहाँ पिपी है
खोइ ऊ चाहिन्छ।
गरी भएको छ, अझै गरी है, धेरै लामो आयु होस्, मेरो भान्जालाई रोगव्याधि नलागोस् है, बाधा अडचन नआओस्, सबै कुरा पञ्चाङ्ग सबै है, हजुरलाई चिरञ्जीवी
यसो माथि हातमा मात्रै दिनु होला अब।
सोसियल छ, सपोर्ट गर्नु हाम्रो भान्जालाई है। बुहारी बुद्धिमानी हुनुहुन्छ ल, भाग्यमानी बुहारी यसो है, हस् ल, चिरञ्जीवी हुनुहोस् ल है, सीताको
यता सबै झर्न नानी माला त।
ल गाडी किन्ने मेरो भान्जालाई ल, राम राम ल है, गाडी किन्ने के हो? ठिक्कै के आइपुग्नु तपाईँ सक्यो। ल अब आफ्नो आजको नाच भन्छ है, अब यस्तै ल पिपी छिचिम अगाडि बढ्नुहोस् ल।
यी भाउजू
सँगसँगै गर्नु न भाषण।
यता लगाइसक्ने मान्छेहरू पछाडि जानु।
खुर्सानीहरू छ भने यसो
नाना
लिउँ न ल। खानुभयो? पालो होइन, खाँदै गरौँ, ठाउँ छ त अनि।
जिउ जिउ बाँच्यो घिउ पुग्छ भन्ने थाहा छैन, त्यतिकै हुँदैन है।
के गर्छ यहाँ उताबाट? पहिला आउनु न, बात मार्दै
ल ल ल ल ल ल आउँछ आउँछ।
11 बजे आउनु।
ल 11 गते के न
दाइँ छ।
दाइँ। ल ल ल।
नमस्ते, खै आइयो नमस्ते, खै नमस्ते। उसले त अरूले नमस्ते भनेर मात्रै गर्छ कि।
भिडियो लिनु मिल्छ? लिइदिउँ भिडियो, लिइदिउँ है त। हजुरहरू पनि भिडियो लिए ल।
यता आउनु न, उता नहेर्नुहोस्, तपाईँहरूको टोली त एकछिन
हेमन्तलाई
होइन, नाङ्लो त निकाल्नुपर्छ नि।
नमस्ते पनि गर्नुहोस्।
अब यो यसो गर,
म आउँछु हजुरहरूसँग।
अनि प्लेट पनि राखिदिनुपर्छ। राख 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 राख।
दुईटा प्लेट ल्याइदेऊ नानीहरू।
दुईवटा प्लेट ल्याइदेऊ। प्लेट कोसँग छ?
यता छ ल, यहाँ म निकाल्छु भिडियो।
भयो
बस्नु। यो नाङ्लो लैजाऊ ने, यो नाङ्लो बेद न, तल लैजाऊ।
नछलिदेऊ,
दुईवटा प्लेट उता राख्दैन, उता उता।
भिडियो चाहिँ निकालिदेऊ। यता जान हौ, भिडियो हलिहाल्छ अन्त के निकाल्नु हौ हामीले।
यो सिन्का बोल्छ यो।
त्यो सिङ्गा चाहिँ सबै बाहिर फाल्नुहोस् है, बाहिर बाहिर हो त्यो फेरि।
नछलिदिनुहोस् न, नछलिदिनुहोस् न हौ।
तपाईँको यो
अलिक ब्याक।
भयो भने अब चाहिँ पल्टाउनु
नाति छ कि नातिनी रहेछ, अब यसरी चिनिन्छ पहिलो। यहीँ थाहा भइहाल्छ नि आजै।
अब पल्टाउ, दुईजनाले पल्टाउ।
लु दुईजनाले
ल दुईजनाले पल्टाउनु है।
छिटो गर न ल।
खोइ त बनाएकै रहेन त।
ए ल ल भयो ल।
अब हात हाल्नु, अब चाहिँ हात हाल्नु। हाल्नु होइन, पहिला यो ल।
दुईजनाले
ल अब चाहिँ सबैले हात छोडौँ है।
भयो।
यो सबै अलिअलि यो अलिअलि सबै यो चटनी यो उहरू सबै थोरै थोरै। हुँदैन भान्जी, अहिले यत्रो उ आउँछ कि अटिँदैन, अटिँदैन यहाँ अहिले चाहिँ।
म के भन्छु भने म भन्दा हजुरहरू बुद्धिजीवी हुनुहुन्छ हो कि एउटा कुरो उहाँको अब जन्मेको बच्चा हाम्रो नानी हाम्रो छोराहरू भतिजो केही पर्नुहुन्छ हो कि होइन, हाम्रो बाबुआमा पनि पर्नुहुन्छ होला।
कसैले फसाउने पनि होइन, कसैले लाने पनि होइन। अनि यसो गरेर हो नि।
र म के भन्छु भने आज म 2081 साल होइन मङ्सिर 9 गतेको शुभ विवाहको उपलक्ष्यमा म के भन्छु भने हाम्रो बेहुलाको नाम पनि हेरेँ होइन, मैले प्रश्न
होइन त्यो होइन कि सानो कति ल्याउने, कति ल्याउने? एक फुल
सञ्जय सञ्जय सञ्जय
सञ्जय र हाम्रो के अरे बेहुलीको र हाम्रो नानीहरूको शुभ कार्यको उपलक्ष्यमा म के भन्न चाहन्छु भने आज हामी यस्तै हौँ।
19.5 पर्छ होइन फुलको एउटा मात्रै ल्याउने क्या, एक फुल ल्याउने नि त।
पहिलेको परम पुर्खाहरू भए अहिलेको युवकहरू छैनन् गाउँठाउँमा। पहिलेको हामी परम पुर्खाहरू आएर हामीले पहिलेको संस्कार अनुसार हजुरहरूले डाक्नुभयो, बोलाउनु भयो, हामी आयौँ। हजुरहरूलाई पनि धन्यवाद छ, मेरो बोलाउनु भयो, आयौँ होइन। हामीलाई पनि धन्यवादै दिनुपर्छ हजुरहरूले जानेसम्म हामीले गऱ्यौँ होइन। यसमा म के भन्छु भने हरिओम देहनपतिको दारू नदी, देहरपतिको दारू नदी, दिनपतिको सूर्य देवता, रातपतिको चन्द्रमा देवता, पनपतिको बरिपल, फलपतिको नरिवल, गिरियानेपतिको नारी, कोटदेवपतिको दिल्ली, बुद्धिनेपतिको जम्मू। यति समार्थम श्री राम राम बाबा। म कालो दमाले ढोक्ने होइन। नमस्कार भगवान्लाई।
पैसा राख्नुपर्छ भान्जीहरूले, भान्जा
अहिले माग्दैन है। हाम्रो यो हाम्रो संस्कृतिमा दिएको आशीर्वाद होइन। बेहुलो उठ्नु बेहुली बाबा नि यहाँ कोटमा समात्नु यहाँ।
दौराको फेरमा समात्नु न,
अनि के भन्नु अरे बाबा नि बेहुलाले के भन्नु अरे?
भनेर चाहिँ भन्नु पर्यो नि।
बेहुलीले नि बेहुलीले हो के भन्ने अरे? तपाईँले बेहुलीले के दिनुहुन्छ अरे भन्नु?
मैले साथ, माया,
मैले माया सिक्री लगाइदिन्छु भन्नु, सिक्री सिक्री कहाँ दुई हिरा।
सिक्री म त हिरा लगाइदिन्छु। सिक्री
हजुर हिरा हिरा मात्र होइन, फेरि लगाइदिनु है। लु
पक्रिनु भान्जीले, किन तपाईँ चाहिँ ढुन्डेर आएको र उहाँलाई मन पराएर होइन नि,
यहाँ बाबा यहाँ त यसो नढोके पनि खुट्टा छुनुपर्छ बाबा। बेहुली खुट्टा छुनुपर्छ है यहाँ।
ढुन्डेर आएको त होइन नि,
बेहुली
खुट्टा छोड्नु, खुट्टा छोड्नु। म
है खुट्टा छुनु बाबा है, यो हाम्रो परम्परा
हुन्छ।
हो। लु
मन पराएर आएको, मन पराएर ढुन्डेर आएको होइन।
धन्यवाद है हजुरहरूलाई मेरो आशीर्वाद पुरा लगाऊ। अहिले के दुई भाइ छोरा दुई बहिनी छोरी भइगयो नि।
माथि भकारीमा लगाउनु बोका त तिमीले ल।
ल र
अब यति हो। ल अब अलिअलि एक दफा बजाउ।
बजाउनु ल है, बजाउने ल ल बजाउनु।
होटल जिल्ला
आँखामा।
यहाँ बस्नु।
राई सिङ्गेली माउली यो चाहिँ।
काका तपाईँहरू पनि आउनुहोस् न है। ल यता यता
बडा बाउ परे म यता भाइ पऱ्यो अब मेरो हामी मौली भएर मौली हामीले उहाँ हुनुहुन्थ्यो र उहाँबाट हामीले जयजना भयौँ। भएपछि हाम्रो पनि जयजना भयो। उहाँको एउटा उहाँबाट सिम भएर हामी बगिँदै बगिँदै आएर हामी अहिले सबै यस्तो भइरहेको छौँ। र मेरो मौली अब मेरो भाइ यहाँ हुनुहुन्छ है सुखदेल अब, र त्यस कारणले गर्दा हामी फले दिपान्याम जसोको यो चाहिँ एसियासामा है। र अब हाम्रो कोयु राई हुनुहुन्छ उहाँको उता मौली चाहिँ तपाईँ हेर्नुहोस् है। र अब उहाँहरूले पनि अब उहाँहरूको पनि शिर नढलोस्, हाम्रो भावी सन्तान हाम्रो मेरो छोरा बुहारीलाई पनि आशीर्वाद उहाँले दिएर जाउन् भनेर म एउटा पारुहाङ सुनिमा हाम्रो पखलुङ मखलुङ सिरिलुङ स्यामालुङ गाप्लुङलाई आशीर्वाद मागेर अब उहाँहरूबाट पनि मैले अब है मेरो छोरा बुहारीलाई राम्रो भविष्य उज्जवल होस्, हिमाल तुली जस्तो अग्लो भएर बसुन् होइन, समुद्र जस्तो गहिरो भएर बसुन् भनेर उहाँहरूले अब आशीर्वाद दिनुहुन्छ कि भनेर म अब मेरो मौली र मेरो बेहुला बेहुलीको चाहिँ बुढो मौलीको रहेछ यो, होइन त बाबा? र यसमा अब कसले के भन्नुहुन्छ उताबाट भनेपछि त्यसमा अब म हेरेर जान्छु। अब एक दुई पात भन।
आशीर्वाद
यो कहिल्यै पनि हामी घटाउने छैन। हामी सारा बाटो हामीले यो गरिलिएको चलन पनि हो एउटा। तपाईँ हामी यही हो, बुढो माउली दुध माउली भन्ने हामी तिनवटा चाहिँ भएर नै संसार ढाकेको पनि छ, नाता बाँध्ने हो एउटा। के भनेदेखि हजुर हामीलाई सबै उहाँहरू पनि बुढो माउलीहरूलाई पनि मेरो नमस्कार छ, सबै बस्ने भत्तो छारीलाई पनि नमस्कार छ। म यति भन्दै नै यो हाम्रो नाति नतेनाहरूलाई एउटा हिमाल जस्तो र जस्तो चाहिँ रिचिपुमा साम्सीपुमा जसरी सुम्निमपुमा छन् त्यतिकै लामो सम्झना रहोस्। म यति भन्दै सबैजनासँग म बिदा माग्छु। जय कृष्ण।
कस्तो फिल भएको छ यार।
ठिक छ।
अब यो चाहिँ किनभने आफ्नो आफ्नो हजुरहरूले समार दिनु होला है।
हाम्रो केटाहरू के गर्दैछौ?
दिक्तेल रुपाकोट मजुवागढी नगरपालिका जाल्पा निवासी बुबा विष्णु भक्त राई खालिङ र आमा धन कुमारी राई दुमीको सुपुत्र सञ्जय खालिङ राईको धरान उपमहानगरपालिका 19 निवासी बुबा नईन्द्र कुमार लिम्बु ईस्वो र आमा मुना लिम्बु फागो चोङबाङ सुपुत्री अष्मि लिम्बु ईस्वोको शुभबिबाह आजको मितिबाट किराँत खालिङ राईको संस्कृति र संस्कारमा सुसम्पन्न भएको छ। वैवाहिक जीवनमा बाँधिएका युगल जोडीलाई सुम्निमा र पारुहाङले आशीर्वाद दिइरहुन्।